नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ।
हामीलाई थाहा छ, प्रार्थनाको लगाउमा चाहे रातभरिको प्रार्थना होस्, चाहे फास्टिङ प्रेयर होस् है, हाम्रो प्रभु नै यसको लागि चाहिँ नमुना बन्नुभएको छ। अनि पहिलाको मण्डलीहरू पनि यो प्रार्थनाको लगाउमा नमुना बन्नुभएको छ। अनि ब्रदर भक्सिङलाई जुन प्रकारले प्रभुले चलाउनु भयो, यहाँको समयमा पनि यो प्रार्थनाको द्वारा नै जागृति चाहिँ संसारमा आएको थियो, मण्डलीमा आएको थियो है। अद्भुत अद्भुत काम भएको थियो। लेकिन जागृतिको मेडिसिन चाहिँ, दबाई चाहिँ के हो भन्दाखेरि प्रार्थना हो है। तपाईँको व्यक्ति जीवनमा जागृति छैन भने है सेवा गर्ने मन लाग्दैन, हामीलाई वचन पढ्न मन लाग्दैन भने प्रार्थनाको जीवन राख्नुहोस्। आफ्नो गल्ती भुललाई मानिलिँदै प्रार्थना गर्नुहोस् है। प्रभुले तपाईँलाई पहिला जागृतिमा ल्याउँछ, अनि तपाईँलाई जागृति ल्याएपछि तपाईँले सबैलाई जगाउनुहुन्छ, सबैलाई जागृतिमा ल्याउनुहुन्छ तपाईँको सेवाको द्वारा। पहिला परिवारमै जागृति आउँछ, जागृति आएपछि हामीले सेवा गर्दै जाँदाखेरि प्रभुको मण्डलीमा पनि जागृति आउँछ है। यस कारण प्रभु येशूले पनि संसारमा हुँदाखेरि तीनजना चेलाहरूलाई, विशेष पत्रुस, याकूब, यूहन्नालाई प्रशिक्षण दिएको छ। यिनीहरू मुख्य व्यक्तिहरू थिए, भविष्यमा खम्बार भन्नेवाला थियो यिनीहरू मण्डलीको। तिनीहरूलाई प्रभु वचन के भनेको छ? तिनीहरू खम्बाहरू थिए भनेको लेखेको छ। आउनुहोस् त गलातीको किताब 2 अध्याय अनि भन्दैछ यहाँ 9 पद।
र जब याकुब, केफास
केफा, पत्रुस,
र यूहन्नाले जो खाँबाहरू मानिन्थे मलाई दिएको अनुग्रह थाहा पाए, तब उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरू कहाँ जाने भनी मलाई र बरनबासलाई सङ्गतिको दाहिने हात दिए।
यिनीहरू पुरानो पुरानो प्रभुको दासहरू प्रभु येशूसँग रहेको थियो है। साथसाथमा प्रभु येशूले यिनीहरूलाई प्रशिक्षण दिएको थियो है। आज रूपान्तरको पहाडमा पनि अनि गेत्सेमनी बारीमा पनि कतिवटा अद्भुत अद्भुत काम गर्दाखेरि पनि प्रभुले यिनीहरूलाई साथमा लिएर गएको थियो है। यिनीहरू भविष्यमा मण्डलीमा किन प्रभुलाई थाहा छ वा अन्तर्यामी प्रभु भएको खण्डमा भविष्यमा यिनीहरू चाहिँ मण्डलीको के हुन्छ, खँबार हुन्छ भन्ने कुरो थाहा थियो। जसले गर्दा यो प्रशिक्षण प्रभुले के गर्नुभयो, यहाँलाई दिनुभयो। अनि आज पनि मण्डलीको खँबार हुनको लागि प्रभुको आत्माले हामीलाई प्रशिक्षण दिन्छ है। पक्का प्रभुलाई पाएको अनुभवमा आज हामीले विश्वासयोग्यसँग यो त आज्ञा, यो प्रार्थना त्यो आज्ञा हो, यो व्यवस्था होइन है। हामीले विश्वासयोग्यसँग गरिबस्यौँ भने है हो भविष्यमा हामी एउटा मण्डलीलाई टेवा दिनेहरू बन्छौँ है। मण्डलीलाई गर्व, मण्डलीमा गर्व ल्याउने बन्दैनौँ, तर मण्डलीमा आशिष ल्याउने हामी के गर्छौँ भनेर चाहिँ बन्छौँ। हामी मण्डलीमा खोट्याउन सक्छौँ। के खोट्याउन सक्छौँ? तिनीहरूले यिनीहरूले खोट्याए है, यो पावल र बर्नबासलाई सेवाको लागि यिनीहरूले खटाए। त्यहाँदेखि तिनीहरू के गर्दैथे? प्रार्थना गर्दैथे। यसमा प्रार्थना गर्नुपर्ने रहेछ। प्रार्थना गर्दा चाहिँ प्रभुको आत्माले काम गर्ने रहेछ है। प्रार्थना गर्नु चाहिँ प्रभु आत्मालाई काम गर्न दिनु हो। प्रार्थना गरेर प्रभुको वचन दिनु, प्रभुको आत्मालाई बोल्न दिनु हो है। किनभने यिनीहरूले के गरिरहेको थियो भन्दाखेरि चाहिँ उपवास प्रार्थना गरिरहेको थिए। प्रेरित कर्ममा के भनेको छ? प्रेरित कर्ममा 13 अध्याय, प्रेरित कर्म 13 अध्याय यो पद हामी पढ्नेछौँ। यिनीहरूले कसरी सेवा गरिरहेको थिए है। फास्टिङ प्रेयरसहित सेवा गरिरहेको थिए है। सेवा गर्नेहरू, जिम्मेवारीहरू जो यहाँ ठुल्ठुलो मान्छेहरूको नाम दिएको छ मण्डलीको है, त्यो एन्टियोकमा भनेको छ, यसो भनेको छ भविष्यवक्ताहरू, शिक्षकहरू है, त्यसमा बर्नबास नाम दिएको छ, सिमियोन है, पढिदिनुहोस् त 13:1 र 2।
अब एन्टियोकमा भएको मण्डलीमा कति भविष्यवक्ता र शिक्षकहरू थिए। बर्नबास, निगर भनिने सिमोन, कुरेनीवासी लुसियस, चौथाइका राजा हेरोदससँग हुर्काइएका मनायन र साउल। तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार जसका लागि मैले उनीहरूलाई बोलाएको छु।
नरकबाट। फेरि त्यहाँदेखि 3 पदमा
तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए।
उनीहरूलाई पठाए भन्दैछ। ठुल्ठुलो यहाँ विशेष अगुवाहरू भनौँ, यो ठुल्ठुलो मण्डलीको मुख्य मुख्य यो वरदान, मुख्य वरदान भएका प्रभुको लोकहरूलाई, अघि प्रभुको दासहरू भनौँ, यिनीहरूले के गर्दथ्यो? सेवा गर्दथ्यो। सेवा गर्दाखेरि प्रार्थना गर्दथ्यो है, उपवास प्रार्थना गर्दथ्यो। त्यति बेला के भन्दैछ परमेश्वरको आत्माले? यो परमेश्वरको आत्मा नै हो। आज पनि हाम्रो बिचमा प्रभु आत्माको रूपमा हाम्रो बिचमा छ। त्यो समय पनि प्रभु आत्माको रूपमा उनीहरूको बिचमा थियो। प्रभुको उपस्थितिमा, आत्माको उपस्थितिमा हामीले प्रार्थना गर्नुपर्छ। प्रभुको आत्माद्वारा नै प्रार्थना गर्नुपर्छ। प्रभुले हामीलाई निर्देशन दिन्छ है, किनभने यो मण्डली चाहिँ कसको निर्देशनमा, जिम्मामा छोडेको छ भनेको चाहिँ पवित्र आत्माको जिम्मामा छोडेको छ, मान्छेको जिम्मामा छोडेको छैन है, पवित्र आत्माको जिम्मामा छोडेको छ प्रभुको मण्डली। किन प्रभुको वचन भनेको छ मर्कुस 13 अध्याय, मर्कुस 13 अध्याय आत्मा पनि कहिले उङ्दैन सुत्दैन। जसै प्रभु उङ्नुहुन्न सुत्नुहुन्न है। यहाँ यो कुरो छ मर्कुस 13 अध्याय के भन्यो अरे, प्रभुको यो मण्डलीलाई प्रभुले छोडेर गएको छ, टाढो यात्रामा गएको छ। यो चाहिँ प्रभु यीशुको विषयमा बताएको छ। 34 पद र 34 पद।
किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हो, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आफ्नो काम दिए र ढोकेलाई जागा रहनु भनी आज्ञा दिए।
मैले जस्तो हुँ मण्डली छोड्यो भनेको, अधिकार दिए, आफ्नो काम दिए, ढोकालाई जागा रहनु भनी आज्ञा दिए। यस कारण यो चाहिँ पवित्र आत्माको जिम्मामा सौँपेको छ मण्डलीलाई, हामी प्रत्येकलाई है। हामीले चिन्ता गर्नु पर्दैन। चिन्ता हामीले गरेर हामीले पहिले योजना बनाउनु हुँदैन। पहिले हामीले मान्छेलाई बाहिर रूपमा हेरेर है, उसलाई बाटो छ, योग्यतामा छ है, एकदम पढेको छ है, ठुलो ऱ्याङ्कको छ भनेर पहिले हामीले त्यस्तो प्रकारले हाम्रो विचारमा आएर चाहिँ तिनीहरूलाई चाहिँ भविष्यको लागि चाहिँ उनीहरूलाई तयार गर्नुपर्ने कुरा होइन। हामीले यो प्रभुको आत्माको काम हो। आज गडबडी किन हुँदैछ? प्रभुको आत्माले गर्ने काम हामीले हाम्रो ज्ञान र बुद्धिले गरिरहेको छौँ है। हामीले पो आफैले योजना गरिरहेको छौँ है। कतिपल्ट हामीले सुन्यौँ है, हामीले त्यसरी बातचित गरेनौँ यहाँहरूसँग। हामीलाई पछि एउटा नेता चाहिन्छ मण्डलीमा अरे है। प्रभुको दासहरू बुढो बुढो हुँदैछ है, पहिले अब त्यो पवित्र आत्माले गर्ने काम आफैले गर्नु खोज्दैछ है। त्यसले गर्दाखेरि त्यसले काम बिगार्ने रहेछ, त्यसले गडबडी ल्याउने रहेछ है। त्यसले त्यस्ता व्यक्तिहरूमा घमण्ड पनि ल्याउने रहेछ है। अनि यो कुरा हामी देखिरहेको छौँ। हामीले कहिले पनि बाहिर योग्यता हेर्नु हुँदैन है, बाहिर एजुकेसन हेर्नु हुँदैन, बाहिर हामीले के हेर्नु हुँदैन, ऱ्याङ्क हेर्नु हुँदैन है, बरु बाटो छ भनेर हेर्नु हुँदैन है। बरु हामीलाई होसियार राख्नुपर्छ, होसियार रहनुपर्छ है। त्यो हाम्रो विचार हो, हाम्रो विचारले बाहिरै हेर्छौँ, मान्छेको विचार हो। जसरी सुरुमा इजरायलीले राजा माग्दाखेरि कसलाई मागे, अन्य जातिको मात्रै राजा थियो, इजरायलको राजा थिएन। इजरायलको प्रभु आफै राजा हुनुहुन्थ्यो। तर इजरायललाई के भयो, अरू गल्ती नै यस्तो भयो, अब शमूएलको छोराहरू चाहिँ एकदम दुष्ट निस्क्यो।
शमूएल त राम्रो थियो, एलीको छोरा चाहिँ एली ठिक थिएन, एली ठिक थिएन त छोराहरू ठिक थिएन। तर शमूएलको लगाउमा शमूएल चाहिँ विश्वासयोग्य थियो है, तर छोराहरू चाहिँ एकदम बिग्रेको थियो है, दुष्ट थियो। जसमा कि इजरायलीहरूले सन्तोष, उनीहरूले एउटा के भनौँ असन्तुष्टको अनुभव गर्यो है। त्यसले गर्दाखेरि हामीलाई राजा चाहिन्छ भन्ने कुरा गर्यो, राजा चाहिन्छ। त्यही कारण उनीहरूले साउल राजालाई चाहिँ यिनीहरूले यद्यपि राजाको यो रूपमा उनीहरूले त मागेन, तर पनि परमेश्वरले त्यो साउललाई चाहिँ तिनीहरूको माग अनुसार राजा नियुक्त गर्यो है। तर प्रभु खुसी थिएन, शमूएल पनि खुसी थिएन। शमूएलले भन्छ, प्रभुले भन्छ, जो तिनीहरूले जो कुरा भनेको छ मान्नु है, मान्नु, तिनीहरूले तँलाई इन्कार गरेको होइन, मलाई इन्कार गरेको हो भनेर प्रभुले भन्नुभयो। अनि तिनीहरूको इच्छा अनुसार के हेरेर दियो राजा? हाइट हेरेर दियो, एकदमै अग्लो थियो। त्यो उभिँदाखेरि, भिरमा उभिँदाखेरि अलग्गै चिन्थ्यो, यो कसलाई? साउललाई चिन्थ्यो। र बाहिर रूप हेरेर चुनिदियो राजा, पहिलो राजाले बाहिर रूप हेरेर चुन्यो साउललाई है। जसले गर्दा आज के भयो, त्यो बाहिर रूप हेरेको मान्छे विश्वासीको भएन। बाहिर रूप हेर्ने मान्छेले के गर्यो भन्दाखेरि चाहिँ शमूएलले बलिदान गर्ने काम गर्थ्यो भने उसले पनि गरिपठायो, घमण्डमा आयो, म त सक्छु, अब म गर्न सक्छु, म त राजा पनि हो है भन्ने घमण्ड आयो उसमा। र उसले के गर्यो भन्दाखेरि चाहिँ बलिदान चढाउने काम त शमूएलको त धैर्य धर्नु सकेन उसले है। अनि मान्छे छर्र पस्टेको देख्यो है, बलिदान चाहिँ ढिलो भइरहेको छ, धैर्य धर्नु सकेको छैन इजरायली जनसमुदायले पनि। अनि ठिक्कै त्यति बेला र घमण्डमा आएपछि उसले म गर्न सक्छु भन्ने उसमा आएपछि उसले शमूएलले गर्ने काम, बलिदान चढाउने काम उसले गरिपठायो। परमेश्वर खुसी भएन। परमेश्वरले भन्छ रिजेक्ट गर्दै परमेश्वरले भनेको छ है, मैले साउललाई के गरेको छु, एकदमै अस्वीकार गरिसकेको छु है। पहिला शमूएल 13 अध्याय, पहिला शमूएल 13 अध्याय हामी पढ्नेछौँ 11 पद।
अनि शमूएलले भने, तिमीले के गरेको?
पहिला उपर पढ्नुहोस्, 9 देखि पढ्नुहोस् त।
तब साउलले भने, यहाँ मकहाँ एउटा होमबलि र मेलबलिहरू ल्याऊ। अनि तिनले त्यो होमबलि चढाए। अनि यस्तो भयो, तिनले त्यो होमबलि चढाइसक्ने बित्तिकै हेर, शमूएल आइपुगे।
शमूएल आइपुग्यो।
अनि साउल उनलाई अभिवादन चढाउनलाई उनलाई भेट गर्न बाहिर गए। अनि शमूएलले भने, तिमीले के गरेको?
तिमीले के गरेको भने?
अनि साउलले भने, किनभने मैले मानिसहरू मकहाँबाट छरपष्ट भएका अनि तपाईँ चाहिँ तोकिएका दिनहरूभित्र नआउनु भएको र पलिस्तीहरू मिकमासमा भेला भएका देखे। यसकारण मैले भने,
शत्रुको कारणले, परिस्थितिको कारणले गर्दा जम्मा भएको थियो, युद्धको लागि मिकमासमा जम्मा भएको थियो। तिनीहरूलाई के भन्छ उसले, मान्छे छरपष्टीको देखि डरले गर्दा अब है इजरायलीहरू डरले गर्दाखेरि छरपष्टीको थियो, सायद भाग्न लागिरहेको थियो होला। तिनीहरूलाई यो काम चाहिँ भएको थिएन, यो के गर्ने बलिदान चढाउने काम भएको थिएन। तर समय ढिलो भयो, धैर्य धर्न सकेन, उसले त्यो काम आफै पो गरिपठायो है। त्यहाँदेखि के भन्दैछ 12 पदमा?
पलिस्तीहरू अब तल गिलगालमा आएर ममाथि आइलाग्नेछन् र मैले चाहिँ निगाह पाउनका निम्ति परमप्रभुलाई बिन्ती चढाएको छैन।
प्रार्थना गरेको छैन रहेछ, प्रार्थना नगरे पो गरेको रहेछ। हेर्नुहोस् त, प्रार्थना मैले पचाएको छैन भन्दैछ। अन्त
यसैले मैले आफूलाई कराईमा पारेर त्यो होमबलि चढाएँ।
फेरि अनि के भन्दैछ, मैले आफूलाई के गरेँ, जबरजस्ती गर्यो भन्दैछ। मलाई जबरजस्ती गरेर ल्याएँ, मलाई उपयोग गर्यो, ए म गर्न सक्छु, I force myself भनेको छ। मैले आफूलाई जबरजस्ती गरेँ भनेको छ है। अनि मैले के गरेँ, होम बलि चलाएँ। तर शमूएलले के भन्यो त्यहाँ 13 पदमा,
तब शमूएलले साउललाई भने, तिमीले मूर्ख काम गर्यौ।
मूर्ख काम गर्यो,
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको उहाँको आज्ञा तिमीले पालन गरेनौ, किनकि अहिले परमप्रभुले तिम्रो राज्य सदाका निम्ति इस्राएलमाथि स्थापित गर्नुहुने थियो।
आज्ञा पालन गरेनौ, के गरेन परमेश्वरले आज्ञा नमान्दाखेरि है, शमूएलले गर्ने काम उसले गर्दाखेरि के भयो, इस्टाब्लिस गर्नु सकेन, स्थिर गर्नु सकेन। साउलको हातमा, मान्छेले चुनेको व्यक्तिको हातमा, उसको हाइट हेरेर चुनेको थियो उसलाई राजा अभिषेक गरेको थियो है, तर घमण्डमा आयो है, मान्छेलाई खुसी बनाउने भयो है, अनि शमूएलले गर्ने काम गरिपठायो। लेकिन आज हामी कहिले पनि मण्डलीमा मान्छेले चुनेको व्यक्तिले चाहिँ है अब हामी सक्छौँ भन्ने कुरो गर्छौँ मान्छेले। हामीले कहिले पनि त्यसो गर्नु यो र चेतावनी हो, यो उदाहरण हामीलाई राखिदिएको छ साउल है। यस कारण बरु हामीलाई होसियार रहनुपर्छ। प्रार्थना पनि गरेको छैन, प्रार्थनाको जीवन पनि थिएन रहेछ साउलको भन्ने कुरा हामी देख्छौँ। मलाई काममा लगाएको छ है। यस कारण साउललाई परमेश्वरले रिजेक्ट गर्यो। रिजेक्ट गर्यो मात्रै होइन, यसो भनेको छ साउललाई परमेश्वरले अस्ति हामीले पढेको थियौँ, मार्यो भनेको छ, मार्यो साउललाई। शत्रुको युद्ध हुँदै गर्दाखेरि शत्रुको द्वारा, पछि परमेश्वर थियो, परमेश्वर यो काम गरेको हो है, आफैले त मारेन, तर युद्धमा शत्रुको द्वारा साउल मारियो है। प्रभुको वचनले के भनेको छ, होशेले भनेको छ, होशे 11 अध्याय, होशे 11 अध्याय, होशे 11 अध्याय कति 10 पद होला, ओके 13 अध्याय। परमेश्वर राजा थियो खासमा, 10 पद र 11।
अब तेरो राजा कहाँ छ, जसले तँलाई तेरा सबै शासकहरूमा सहरहरूमा बचाउँछ, र तेरा न्यायकर्ताहरू नि कहाँ छन्,
कहाँ छन्?
जसको विषयमा तैँले भन्थिस्, मलाई एउटा राजा र शासकहरू दिनुहोस्।
राजा दिनुहोस्,
मेरो रिसमा मैले तँलाई एउटा राजा दिएँ र मेरो क्रोधमा मैले उसलाई हटाइदिएँ।
राजा दिए, हटाइदिए। रिसमा मैले राजा दिएँ भन्छु, इन my anger. कतिपल्ट प्रभुले चाहिँ रिसमा पनि जबरजस्ती माग्नु हुँदैन, कहिले पनि प्रार्थना गर्दा जबरजस्ती माग्नु हुँदैन, देऊ कि देऊ भन्नु हुँदैन है। एकदमै परमेश्वरले के गर्नुहोस्, इजरायलले देऊ कि देऊ भनेर माग्दाखेरि दियो, उनीहरूले बाहिर हाइट हेरेर मागेको थियो, परमेश्वरको इच्छा थिएन है, तर रिसमा दियो। कतिवटा प्रार्थनाको उत्तर रिसमा दिन्छ परमेश्वरले। त्यो रिसमा दिँदाको शर्त हुन्छ, शर्त राखिदिएको हुन्छ। तपाईँको छोराछोरीले, सानो छोरीले मानिलियो छोरा छ भने छोरी छ भने त्यो छुरी खेलाउनु माग्छ, छुरी आमा बाउलाई थाहा छ यसले काट्छ भनेर थाहा छ है, यसले जान्दैन चलाउनु, नोक्सानी पुऱ्याउँछ भनेर थाहा छ। त्यहाँदेखि त्यसले जब रोके गर्छ, त्यसले देऊ कि देऊ, देऊ कि देऊ भन्छ, दिन्छ भरे। अनि तर आमाले के भन्छ, खबरदार, बाउले चाहे आमा बाउले भन्छ, हात काट्यो भने तँलाई म फेरि दनक दिन्छु भन्छ। भरे चलाउँदा चलाउँदा हात काटी पठाउँछ, झ्यापट भेट्छ त्यसले है। त्यस्तै प्रकारले है हामीले यो कुरो याद गर्नुपर्छ। कहिले पनि हामीले जबरजस्ती चाहिँ एकदमै माग्नु हुँदैन है। आफ्नो इच्छा अनुसार चाहिँ हामीले कहिले पनि माग्नु हुँदैन, स्वार्थ अनुसार माग्नु हुँदैन है। यस कारण यहाँ साउललाई परमेश्वरले के गर्यो भनेको चाहिँ मार्यो भनेको छ है। साउल दुईजना छोराहरू नै के भयो, मारियो। साउल विश्वासीको भएन, घमण्डमा आयो।
उसले अरूले गर्ने वरदान जो अर्को थियो, अरूलाई दिएको थियो, जसलाई दिएको थियो, शमूएललाई दिएको थियो, त उसले गरिपठायो। यस कारण आज हामीलाई होसियार रहनुपर्छ अघि। यस कारण आज ये प्रभुको दासहरू जो उपवास प्रार्थनामा यिनीहरू बसेको थिए, त्यति बेला पवित्र आत्माको आवाज आयो है। राम्रै पवित्र आत्माको आवाज, कसैले मान्छेमा भएर बोलेको होइन, यो पवित्र आत्माले नै आवाज दिएको। किन प्रभु चाहिँ पवित्र आत्माको रूपमा हाम्रो बिचमा छ है। प्रार्थना गर्नु चाहिँ पवित्र आत्मालाई काम गर्न दिनु हो। पवित्र आत्मा चाहिँ मण्डलीको प्रत्येकको, प्रभुको लोकहरूको, विश्वासीहरूको, सेवा गर्नेहरूको खास ऊ चाहिँ के हो? जिम्मेवारी हो पवित्र आत्मा है। त्यसले पो अराउनुपर्छ त है, त्यसले पो बोल्नुपर्छ त। त्यस कारण यहाँ प्रार्थना गर्दै गर्दा प्रार्थना गर्नुपर्छ। विशेष आजको समय पनि प्रार्थना गर्नुपर्छ। हामीले के गर्नुपर्छ त्यो विषय हामीले दिएको छौँ। आज कतिवटा विषय व्यापी मण्डलीको विषय पनि हुन्छ। सारा संसारमा यो कोभिड-19 को द्वारा पनि प्रभुको लोकहरू उठाएको छ, सेवा गर्ने उठाएको छ, जिम्मा लिन उठाएको छ। यति बेला मान्छेले शारीरिक मान्छे दाउ हेर्छ है, म सक्छु है, मलाई पो अराउँछ कि है, उनीहरूले भन्छ मलाई पनि पहिले सिकाएको थियो भन्ने कुरा गर्छ है। तर होइन, हामीले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले ठहराएको व्यक्तिलाई नै तपाईँले त्यो जग्गामा राख्नुहोस् भनेर चाहिँ हामीले त्यो चाहिँ कसले राख्छ? प्रार्थना गरेपछि चाहिँ पवित्र आत्मा काम हो है। पवित्र आत्माले मिलाउने काम गर्छ, त्यो ग्यापलाई भर्ने काम गर्छ। यो अरू विषय हामीले यो पनि प्रार्थना गर्नुपर्छ मण्डलीको लागि। जहीँ कहीँ छ प्रभुले उठाएको छ, मुख्य मुख्य व्यक्तिहरू उठाएको छ, सेवा गर्ने वरदानलाई काममा लगाउने उठाएको छ है। त्यस्तो व्यक्तिलाई प्रभुले के गरेको हुन् भनेखेरि दिएको हुन्। यस कारण यो प्रार्थना गर्ने कुरा जो छ, प्रभुले तिनजना चेलाहरूलाई प्रशिक्षण दिनको लागि आफूसँग लगेको थियो रूपान्तरको पहाडमा। तर हामी देख्छौँ प्रभु यिनीहरू सुतेको छ। त्यो पहाडमा जाँदाखेरि पनि रूपान्तरको पहाडमा सुतेको छ। सुतेर उनीहरू दर्शन पाए है। दर्शन पाउँदाखेरि पत्रुसले के भन्छ, मजा लाग्छ उसलाई एकदमै, अच्छा कति राम्रो जग्गा रहेछ यो त, प्रभु तपाईँको लागि एउटा मण्डप बनाउँछौँ, एलियाको लागि, मुसाको लागि। प्रभुलाई त मुसा मान्छेको रूपमा पो उनीहरूले ल्यायो प्रभुलाई। यस कारण आज प्रार्थनाहीनताको जीवनले विभाजन मण्डलीमा आउँछ, याद गर्नुपर्छ है। ग्रुप मान्छेले बनाउँछ है, प्रार्थना गरेन भने। प्रार्थना गर्यो भने शत्रुले काम गर्ने मौका पाउँदैन, शत्रुले खेल खेल्ने मौका पाउँदैन। हामी थोरै किन छैनौँ त? प्रार्थना गर्नुहोस्, थोरै भए तापनि है। तपाईँले प्रार्थनाको घेरा लगाउनुहोस् मण्डलीमा, व्यक्तिगत जीवनमा तपाईँले हामीले सेवा गरेको शत्रुले चाहँदैन। प्रार्थना गर्ने जीवन राख्नुहोस्, प्रार्थनाले आफैलाई घेरा लगाउनुहोस् है। अनि आज हामीले के गर्नुपर्छ, पारिवारिक जीवनमा पनि हाम्रो छोराछोरीहरू छ है, किन बिग्रिँदैछ? किन छोराछोरीले प्रभुलाई ग्रहण गरेको छैन? किन छोराछोरीहरू भागेर जाँदैछ? कारण के हो? आमा बाउले प्रार्थनाको जीवन राखेको छैन। प्रार्थनाको जीवन राखेर त्यो प्रार्थनाको घेरामा चाहिँ आफ्नो परिवारलाई राखेको छैन है। आज मण्डलीले पनि हामी विशेष प्रभुको जिम्मा लिनेहरूले, सेवा जिम्मा लिनेहरूले विशेष प्रार्थना गर्नुपर्छ ज्यादा। तपाईँ बातचितमा जम्मा हुनुहुन्छ नि, यहाँ खालि बातचित गर्ने मात्रै होइन, आफ्नो ज्ञान र बुद्धिलाई लडाउने होइन है, आफ्नो बट्ठाले यसो गरौँ यसो गरौँ भन्ने होइन, प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर प्रभुलाई सौँप्नुपर्छ। यो पवित्र आत्मालाई हामीले त्यो जिम्मा दिनुपर्छ। प्रार्थना गरेर हामीले भन्नुपर्छ है। प्रार्थना गर्नु नै के हो? आफूलाई सरेन्डर गर्नु हो, म सक्दिनँ भन्नु हो है। प्रार्थना नगर्नु चाहिँ म सक्छु भन्नु। कसले के गर्यो? साउलले प्रार्थना गरेन भनेको छ, आफैलाई फोर्स गर्यो भनेको छ। प्रार्थना नगर्नु मलाई काम गर्नु हो। प्रार्थना नगर्नु ममा भएको समाजलाई काममा लगाउनु हो। प्रार्थना नगर्नु ममा भएको बुद्धिलाई काममा लगाउनु हो। प्रार्थना नगर्नु है ममा भएको कतिवटा विचार हुन्छ है, त्यसलाई काममा लगाउनु हो है, आफ्नो बुद्धिको विचारलाई काममा लगाउनु। तर प्रार्थना गर्ने जीवन छ भने यो चाहिँ प्रभुको आत्मालाई काम गर्न दिनु हो। प्रभुको आत्माले आवाज दिने रहेछ। यस कारण वचन पनि तयार गर्दाखेरि मण्डलीमा ज्यादा प्रार्थना गर्नुपर्छ। तपाईँले बेसी किताबहरू नपढ्नुहोस्, नोटहरू नहेर्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस् है। तपाईँले यसो आफैले इक्जामिन गर्नुहोस् त आफैले। मान्छेले आफैलाई व्यक्त गर्नको लागि, प्रस्तुत गर्नको लागि एकदम उनीहरूले के गर्छन् भन्दाखेरि पढ्छन्, एकदमै के के याद गर्छन्, हेर्छन्, नोट पढ्छन्, नोटहरू बनाउँछन्। त्यो आफैलाई प्रस्तुत गर्नको लागि हो है। म त कुछ भयङ्कर छ, मलाई एकदम याद छ भनेर आफैलाई प्रस्तुत गर्नु हो। हामीले कहिले पनि आफैलाई प्रस्तुत गर्ने कुरा होइन है। हामीले प्रभुलाई प्रस्तुत गर्ने कुरा हो है। प्रभुको वचनलाई आत्माद्वारा प्रभुको मण्डलीमा सम्प्रेषण गर्ने कुरा हो है, प्रस्तुत गर्ने कुरा हो, यो कुरा हो है। यस कारण प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दाखेरि प्रभुको आत्माले अभिषेक गरेर हामीलाई प्रभुलाई, प्रभुको वचनलाई सामर्थ्यको साथमा प्रस्तुत गर्नको लागि सहायता गर्छ है। यस कारण अहिले सिकिरहेको यो प्रभुको मण्डली हो, संस्था हो भने केही पनि थिएन, त्यसै गर्न सक्छौँ है। स्पिकर भएर हामीले वचन दिन सक्छौँ, स्टडी भएर पछि प्रभुको वचन मण्डली हो। प्रार्थनाको जीवन हामीले राख्नुपर्छ। पवित्र आत्मालाई चाहिँ काम गर्न दिनुपर्छ। पवित्र आत्माको मण्डली हो, जसमा चाहिँ आज हामीले के गर्नुपर्छ? उपवास प्रार्थना पनि गर्नुपर्छ। आजमा तीनवटा प्रार्थना छ, याद गर्नुहोस्। इजरायल प्रभुको लोकहरू, चेलाहरू, तीनजना चेलाहरू तिनैपल्ट आएर सुतेको पाए। प्रभु तीनपल्ट आयो, पहिलोपल्ट आयो सुतेको छ, दोस्रोपल्ट आयो सुतेको छ, तेस्रोपल्ट आयो सुतेको छ। ल अब सुत, पक्रिने आइसक्यो भनेर प्रभुले भन्नुभयो। के गर्यो तिनीहरूले? इन्कार गर्यो प्रभुलाई। तपाईँसँग मर्न पनि तयार छु भन्ने मान्छे है। पत्रुसले त मुखको बोली गरेको टाढो पछ्याएको थियो पत्रुसले, तर इन्कार गरी पठायो, तीनपल्ट इन्कार गरी पठायो। झन् उसले साँचो प्रस्ताव गरेर धुरु धुरु रोयो र फर्केर आयो है। फेरि मण्डलीलाई उसले के गर्यो भनेको चाहिँ स्थिर गरायो भन्नु प्रभुले पहिला भन्नुभएको थियो है। यस कारण प्रार्थना छ मण्डलीमा, मण्डलीको प्रार्थना, मण्डलीमा प्रार्थना, यो मण्डलीको गहना हो यो चाहिँ प्रार्थना, मण्डलीको प्रार्थना, उपवास प्रार्थना, रातभरिको प्रार्थना है। यसमा सुत्नु हुँदैन, हामी सुस्त पाइनु हुँदैन। अर्को कुन चाहिँ प्रार्थना हाम्रो जीवनमा? व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, मण्डलीको प्रार्थना, यो तिनवटा प्रार्थना। मण्डलीको प्रार्थना, उपवास प्रार्थना, होल नाइट प्रेयर। आज व्यक्तिगत जीवनमा पनि प्रार्थना, पारिवारिक प्रार्थना, मण्डली प्रार्थनामा हामी सुस्त हुनु हुँदैन है। विश्वासी के हुनुपर्छ, यसमा लागिरहनुपर्छ त प्रभुले आफ्नो काम गर्छ। हामीलाई भार लाग्दैन, भार न तपाईँले भार सम्झिनुहुन्छ, कति परिस्थिति आउँछ आउँछ, तपाईँले हरेस खानुहुन्छ, म त सक्दिनँ, हामीले हाम्रो कोसिस सक्दैनौँ, हामी हाम्रो बलले सक्दैनौँ। त प्रभुले हामीलाई के दिनुहुन्छ? प्रार्थना गर्ने जीवनमा बल दिनुहुन्छ है। अनुग्रहको सिंहासन गएर हामी खाँचोको समयमा प्रभुले के गर्नुहुन्छ अरे? अनुग्रह गर्नुहुन्छ अरे, कृपा गर्नुहुन्छ अरे। अनि प्रभुको दास पावलले के भन्छ? उहाँको प्रार्थनाको जीवन थियो। उहाँले भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ म उसमा सब कुछ गर्न सक्छु भनेको छ है। फिलिपी 4:13 पद।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
गर्न सक्छु। शक्ति केमा पाउँछु? प्रार्थनामा पाउँछु है। प्रभु येशूले क्रुसको दुःख सहँदाखेरि के गर्यो? सृष्टिकर्ता परमेश्वर मान्छेको चलाउँदा प्रार्थना गर्यो। तिनीहरूले के भनेको छ? 21 अध्याय लुका, हेर स्वर्गदूत परमेश्वरले पठाइदियो जसले उसलाई के दिइरहेको थियो अरे? शक्ति दिइरहेको थियो। लुका 21 अध्याय या 22 अध्याय लुका 43 पद, 22 को 43 होला।
अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे, जसले उहाँलाई सामर्थ दिइरहेका थिए।
देखा पर्यो, सामर्थ्य दिइरहेको थियो, शक्ति दिइरहेको थियो। प्रभु येशूले शक्ति दिइरहेको थियो। प्रार्थनामा शक्ति पाउँछ, सामर्थ्य पाउँछ है, दिन्छ परमेश्वरले है। अनि सब कुछ गर्न सक्छौँ, मण्डलीको जिम्मेवारी उठाउन सक्छौँ। अनेक परिस्थिति हामीलाई ठोकर आउँछ, मान्छेले दोष लगाउँछ, त्यसलाई हामी सहन सक्छौँ है, त्यो शक्तिले सहन सक्छौँ है, त्यो शक्तिले मात्रै सब कुछ हामी गर्न सक्छौँ है। यस कारण आज मण्डलीको जिम्मेवारी पनि हामी के गर्न सक्छौँ? उठाउन सक्छौँ है। संसारको काम पनि गर्न सक्छौँ, प्रभुको घरको जिम्मा उठाउन सक्छौँ। त्यो चाहिँ कसको शक्तिले हो? प्रभुको शक्तिले हो। त्यो हामीले के गर्नुपर्छ भन्दाखेरि प्रार्थनाको जीवन चाहिँ राख्नुपर्छ। प्रार्थनाको जीवनमा सुस्त हुनु हुँदैन। अनि विशेष हामीले गर्नुपर्ने आज जुटेको छौँ है, उपवास प्रार्थनामा जुटेको छौँ है। हामीले यसो हेऱ्यौँ भने मण्डलीले चाहिँ खासमा त नि रात दिन रात भनेको छ। यो प्रभुको लुकामा आउनुहोस् त, यो एउटा मण्डलीको नक्सा हो। यो चाहिँ प्रभुको बलिदानद्वारा यो मण्डली खडा गर्नु, प्रभुले खडा गर्नुहुने थियो। यो एउटा मण्डलीको नक्सा हो है। यहाँ भनेको छ 2 अध्याय त्यो पद हामी पढ्छौँ। यो अन्ना भन्ने जो स्त्री छ है, 84 वर्ष पुगेको भनेको छ। यो मण्डलीको नक्सा हो। के गर्छ, कसरी यसले यो मन्दिरमा बसेको, मण्डलीमा कसरी बसेको थियो, कसरी सेवा गर्दथ्यो, हेर्नुहोस् त यहाँ 37 पदमा, 2:37
अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिनथिन्,
मन्दिर छोड्दिन थिए,
तर रात दिन उपवास र प्रार्थना गर्दै
रात दिन उपवास प्रार्थना गर्दै
परमेश्वरको सेवा गर्थिन्।
हेर्नुहोस् परमेश्वरको सेवा गर्थे। यो मण्डलीको नक्सा हो। मण्डलीले के गर्नुपर्छ? रात दिन है, उसले त रात दिन उपवास प्रार्थना गरेको छ। किन? प्रार्थना यस्तो कुरो हो, प्रभुको वचनमा भनेको छ, यो कहिले पनि के गर्नु हुँदैन, रोकिनु हुँदैन है। प्रार्थना गरिरहनुपर्छ, गरिरहनुपर्छ। यस कारण प्रार्थनाको विषयमा यही भनेको छ, निरन्तर प्रार्थना गर, हिम्मत नहार भनेको छ है। निरन्तर प्रार्थना गर, हिम्मत नहार। अनि प्रभुको वचन के भन्छ? हाम्रो जीवन, व्यक्तिगत जीवनमा प्रार्थना भइरहनुपर्छ, पारिवारिक जीवनमा प्रार्थना भइरहनुपर्छ, मण्डलीको जीवनमा प्रार्थना भइरहनुपर्छ है। प्रभुको वचन के भनेको छ? के ननिभ्नु अरे, के ननिभ्नु अरे? मन्दिरमा के भनेको छ? 6 अध्याय लेविटिकस पुरानो नियममा लेवीको किताब 6 अध्याय त्यो पढ्नेछौँ हामी। के भन्दैछ? 13 पद,
आगो वेदीमाथि निरन्तर जलिरहोस्,
आगो वेदीमाथि निरन्तर जलिरहोस् अरे,
त्यो कहिले ननिभोस्।
कहिले ननिभोस्। आगोले केलाई बताउँछ? आत्मालाई बताउँछ है। आगोले आत्मालाई बताउँछ है। किनभने प्रभुको वचन भनेको छ, जब आत्मा आएको थियो त्यति बेला आगो जस्तो देख्यो भनेको छ। पेन्टिकोसको दिनमा जब आत्मा आयो, कति 50 दिनमा जब आत्मा आयो के भयो? यहाँ भनेको छ यो प्रेरित कर्म 2 अध्याय, प्रेरित कर्म 2 अध्याय चिरै चिरा परेको जस्तो भनेको छ। जिब्रो के भनेको छ? प्रेरित कर्म 2 अध्यायमा पढ्नुहोस् त, 1 पद, 2 अध्यायको 1 पद 2 पद।
अनि पेन्टिकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुर्र आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि
त्यहाँदेखि के भन्दछ?
आगोका जस्ता चिरा परेका जिब्राहरू
आगो जस्तो चिरा परेको जिब्राहरू
तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो।
देखा परे है। यो आत्मालाई सङ्केत गरेको। त्यही कारण तपाईँ मलाई पनि के दिएको छ भन्दाखेरि चाहिँ यो आत्मा दिएको छ है। मण्डलीमा पनि त्यो आत्मा छ, प्रभुको आत्मा छ, जसलाई जिम्मामा पाएको छ। हामी प्रत्येकमा पनि प्रभुलाई पाएको हो भने प्रभुको आत्माको छाप हामीलाई लगाइदिएको छ। त्यो अब्बा पिता भन्नको लागि लगाइदिएको हो, प्रार्थना गर्नको लागि लगाइदिएको हो, निरन्तर प्रार्थना गरिरहनको लागि लगाइदिएको हो। अनि यो शरीर चाहिँ के हो? यो शरीर यो वेदी हो। याद गर्नुहोस्, यो शरीर व्यक्तिगत वेदी हो। पारिवारिक जीवनमा पनि यो पारिवारिक जीवन एउटा मण्डली हो भने यो वेदी हो है। मण्डलीको जीवन पनि, मण्डली पनि एउटा के भयो? वेदी भयो। सामूहिक प्रकारले वेदी भयो, पारिवारिक प्रकारले यो पारिवारिक जीवन एउटा वेदी भयो। यस कारण यो व्यक्तिगत जीवन पनि एउटा वेदी भयो है। किनभने वेदीको विषयमा पहिला चाहिँ के भनेको छ, वेदी के को हुन्थ्यो अरे भनेको चाहिँ माटोको हुन्थ्यो भनेको छ। वेदी माटोको। यो शरीर के को हो? यो माटोको हो है, माटोहरू बनेको, तर यो वेदी हो है। अनि फेरि वेदी के को हुन्थ्यो? ढुङ्गाको पनि हुन्थ्यो। त्यो आज्ञा दिएको थियो मोशाको द्वारा ढुङ्गाको वेदी बनाउनु है। तर कुनै पल्ट खोप्नु हुँदैन थियो, त्यहाँ कुनै कुरो मिसावट हुनु हुँदैन थियो है। माटोको वेदी, ढुङ्गाको वेदी है। हाम्रो जीवन पनि माटोबाट बनेको भनेखेरि, माटोबाट बनाएको भनेपछि यो वेदी हो। अनि त्यसमा चाहिँ परमेश्वरले प्रभुलाई पाएको त्यो आत्मा हामीलाई दिएको छ। त्यो जलिरहनुपर्छ है। प्रार्थना गर्ने जीवनमा त्यो आत्मा जहिले पनि जलिरहेको अवस्था, त्यसको मतलब प्रार्थना गरिरहनुपर्छ भनेको मतलब है। बिसाउनु हुँदैन है, गरिरहनुपर्छ, थाक्नु हुँदैन है। हिजो गरे त आज गर्ने, आज नगरौँ भन्ने हुँदैन है। जसरी हामीलाई दिनौँ खाना खानुपर्छ, दिनौँ पानी पिउनुपर्छ, दिनौँ भोजन खानुपर्छ। नखाए भने कस्तो हुन्छ हामीलाई? शक्तिहीन हुन्छ, हिँड्न पनि सक्दैनौँ, काम कुरो गर्न सक्दैनौँ हामी, शारीरिक प्रकारले बल लाग्दैन हामीलाई है। त्यसै भएर यो आत्मिक जीवनमा पनि यो प्रार्थना हामीले गरिरहनुपर्छ है। यसले बल हामीलाई दिन्छ, शक्ति हामीलाई दिन्छ, सब कुरो गर्नको लागि शक्ति हामीलाई दिन्छ। त्यो कुन शक्ति? पुनरुत्थानको शक्ति। सबभन्दा ठुलो शक्ति हो पुनरुत्थानको शक्ति है। संसारको शक्तिभन्दा सबभन्दा ठुलो शक्ति चाहिँ पुनरुत्थानको शक्ति हो है। त्यो शक्तिद्वारा हामी सब कुरो के गर्न सक्छौँ भन्दाखेरि मण्डलीको भार उठाउन सक्छौँ, प्रभुको सेवा गर्न सक्छौँ, वचन दिन सक्छौँ, दिइरहन सक्छौँ। दिइरहन्छ प्रभुले हामीलाई वचन दिइरहन्छ, जति दियो दिँदै जान्छ, दिन्छ प्रभुले है। यस कारण आज हामीले के गरौँ? प्रार्थना गरौँ है। हामीले यस कारण यो के गर्नु हुँदैन, आगो निभ्नु हुँदैन, अन्त बलिरहनुपर्छ। प्रार्थना गरिरहेको मतलब चाहिँ त्यो बलिरहेको हो, प्रार्थना गरिरहेको मतलब चाहिँ बलिरहेको हो है। प्रार्थना नगरेको मतलब चाहिँ के हुनसक्छ? त्यो बलिरहेको अवस्थामा हुन सक्दैन है, बलिरहनुपर्छ है। यस कारण आज यो प्रार्थनामा व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, मण्डलीको प्रार्थनामा हामी गरिरहनुपर्छ। मण्डलीको प्रार्थना, रातभरिको प्रार्थना, उपवास प्रार्थना गरेर सुत्नु हुँदैन, हामी सुस्त पाइनु हुँदैन। आज प्रभुले आज पनि प्रार्थना गर्दैछ पिताको सिंहासनमा बसेर, आज पनि पवित्र आत्माले प्रार्थना गर्दैछ है, पिताले गर्दैछ है, पवित्र आत्माले प्रार्थना गरे। प्रभु यीशुले पिताको दाहिने बसेर प्रार्थना गर्दैछ भने पवित्र आत्माले पनि प्रार्थना गरिरहेको छ है। यस अघि भन्यो ढोकैलाई जागरहनु भनेर आज्ञा दियो परमेश्वरले है। अनि आज हामी पनि जो प्रभुको आत्मा पाएको मान्छेहरू, आत्माको छाप पाएको मान्छेहरू के गर्नुपर्छ? उसको सहकर्मीहरू हो, हामी जागो रहनुपर्छ। प्रार्थनाको जीवन लिएर हामीले प्रभुको सेवा चाहिँ गर्नुपर्छ। प्रार्थनाले हामीलाई नवीकरण गरिबस्छ, हाम्रो शक्तिलाई नवीकरण गरिबस्छ है। अनि हामीले शक्ति पाइरहन्छौँ है। अन्त हामीले के गर्न सक्छ? त्यो सेवा गरिरहन सक्छ। यस कारण मण्डलीमा के हुनुपर्छ अरे? यो स्त्रीले अन्ना भन्ने यो 84 वर्षको आज के छ, बुढी छ है। अनि ऊ चाहिँ अब विधवा भएको रहेछ है, विधवा भएको रहेछ, उसको हस्बेन्ड बितेको रहेछ है। तर के कारण आज यसले के पनि बताउँछ भन्दाखेरि प्रभु येशू आज मण्डली चाहिँ के हो भन्दाखेरि चाहिँ विधवा हो। याद गर्नुपर्छ, मण्डली के हो? विधवा हो। कसैमा भरोसा छैन। आजको समयमा मान्छेमा प्रशस्त धन छ, ज्ञान छ, मान्छेले उपवास प्रार्थनाको मोल बुझ्दैन। रातभरि त मान्छे त सल्लाह गरिबस्छ है, मण्डलीको लगाउमा सल्लाह गरिबस्छ है। अनि प्रार्थना एकजनाले गर्यो त्यहाँदेखि सक्यो है। बिहान प्रार्थना गर्ने बेलामा सुत्छ हो त्यहाँदेखि है। बिहान प्रार्थना गर्ने बेलामा त जागरेर प्रार्थना गर्नुपर्नेमा त ऊ सुतिरहेको हुन्छ। हेर्नुहोस्, रातभरि सल्लाह गर्यो, हामी के देख्छौँ? रातभरि करायो, दक्षिणा हरायो भने जस्तो नि त्यस्तै हुन्छ। मान्छेले आफ्नो कोसिसद्वारा, बलद्वारा, सल्लाहद्वारा प्रभुको मनलाई सम्हाल्न खोज्छ, प्रभुको सेवा गर्न खोज्छ है, प्रभुको मनलाई उन्नति ल्याउन खोज्छ, हुँदैन है। यो प्रभुको वचनबाट हामीले सल्लाह लियो भने त प्रभुको वचनबाट सल्लाह लिनुपर्छ। सल्लाहकार चाहिँ को हो? हामी होइन। सल्लाहकार चाहिँ प्रभुको वचन हो। सल्लाहकारमा 66 किताबमा सल्लाहकारहरू छ, जम्मै सल्लाहकारहरू यिनीहरू है। हामीले के भन्छ, हामी सल्लाहकार, थुप्रो सल्लाहकार चाहिन्छ हामीलाई, बातचित गर्नुपर्छ, हामीले यो विषयमा छलफल गर्नुपर्छ हामीले।
पक्का गर्नुपर्छ भनेर भन्छौँ। हामी सल्लाहकार होइन, सल्लाहकार सल्लाह चाहिँ प्रभु आफै सल्लाहकार हुनुहुन्छ भने यो प्रभुको वचन चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको वचन के भन्छ? भजन सङ्ग्रह 119 अध्यायको 24 पद भन्छ, 119 को 24 पद।
तपाईँका साक्षी वचनहरू पनि मेरो हर्ष र मेरा सल्लाहकारहरू हुन्।
सल्लाहकार हुन्। यो परमेश्वरको वचनमा त सल्लाहकार त, यो वचनले सल्लाह दिन्छ हामीलाई है। केही समस्या परिहाल्यो बाइबल पढ्नुहोस् है, क्यालेन्डरको वर्ष हेर्नुहोस्, सल्लाहकार सल्लाह दिन्छ प्रभुले। प्रभुले बोलेको वचन हो है, अनि प्रभुको दासले बोलेको वचन हो, सल्लाह दिन्छ। कुनै सेवा गर्नु राख्नु पर्दाखेरि स्पोर्ट्स मिटिङ राख्नु पर्यो, युथ सेवा राख्नु पर्यो, त्यसै भएर पैसा छ भनेर राख्ने होइन, तर प्रभुको वचनबाट सल्लाह लिनुपर्छ है। प्रभुको दासले सल्लाह दियो भने वचनद्वारा, यो प्रभुको दासहरू हो है। सल्लाह के को भन्दाखेरि अहिलेको सल्लाह होइन, उहिलेको सल्लाह भनेको छ प्रभुको वचनमा, उहिलेको सल्लाह भनेको छ। के कहिले कहाँ बताएको छ? भजन सङ्ग्रह यशैया 25 अध्याय, उहिलेको सल्लाह, अहिलेको सल्लाह होइन, उहिलेको सल्लाह। यशैया 25 अध्याय 25को 1 पदमा होला है।
हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ,
तपाईँहरू परमेश्वर हुनुहुन्छ,
म तपाईँको बढाइ गर्छु, म तपाईँको नामको प्रशंसा गर्छु, किनकि तपाईँले अचम्मका कामहरू गर्नुभएको छ।
बढाइ गर्छु, प्रशंसा गर्छु। हेर्नुहोस्, अचम्म काम गर्नुभएको छ।
धेरै अघिका तपाईँका सल्लाहहरू विश्वासयोग्य र सत्य छन्।
सल्लाहहरू तपाईँको उहिलेको सल्लाहहरू भनेको छ। यो बाइबल चाहिँ सबभन्दा पुरानो किताब हो। बाइबल सबभन्दा पुरानो किताब हो। संसारको सबभन्दा पुरानो किताब के हो? बाइबल हो, पवित्र शास्त्र। यहाँ उहिले नै प्रभुको दासहरूले के गरेको छ? सल्लाह दिइसकेको छ है। प्रभुको दासहरूले, प्रभुको नजिकमा रहने दासहरूले, प्रभुलाई प्रेम गर्ने प्रभुको दासहरूले, प्रभुको निम्ति कष्ट उठाउने, दुःख उठाउने प्रभुको दासहरूले आत्माद्वारा यो सल्लाह दिइसकेको छ, लेखिसकेको छ है। हामीले पहिला पनि तपाईँलाई पहिला बिबिएस हुँदाखेरि के गरेको थियौँ? हामीले ह्यान्डबिलमा लेखेको थियौँ, प्रभुले सल्लाह दिएको थियो त्यति बेला बिबिएस गर्नुको लागि सल्लाह दिएको थियो है। पहिला यो सिङ्गापुरमा जाने अवसर दिनुभएको थियो, अनि मलेसियामा त्यति बेला सिङ्गापुरमा चाहिँ उहाँलाई भेटेको थियौँ हामीले, आइजे तिमोथीलाई। आइजे तिमोथी चाहिँ नानीहरूको सेवाको लगाउमा चाहिँ एकदमै उसको जान, यिनीहरूले किताबहरू पनि लेख्दो रहेछ नानीहरूको लागि है, किताब छाप्दो रहेछ। अनि साउथमा पनि हैदराबादतिर पनि पठाउँदो रहेछ। उनीहरूले बनाएको किताबद्वारा चाहिँ त्यो बिबिएसहरूमा क्लास लगाउँदो रहेछ। अनि हामीले त्यसलाई थाहा पायौँ जाँदाखेरि, अरे तपाईँमा यो वरदान रहेछ प्रभुले दिनुभएको नानीहरूको सेवाको लगाउमा। ठिकै छ, हामी पनि पश्चिममा सेवा गर्न चाहेको छौँ है, अनि हामीले यस्तो सेवा गर्न प्रार्थना गर्दैछौँ, प्रभुले वचन दिनुभयो भने हामी तपाईँलाई चाहिँ खबर गर्छौँ है भनेको थियो हामीले। साँच्चै नै प्रभुले वचन दियो है, एउटा वचन दियो, प्रार्थना गर्दै थियौँ, प्रभुले वचन दियो। के वचन दियो? एउटा वचन चाहिँ कति दुईवटा कुरा मैले चाहिँ भुलिहालेँ, त्यो ह्यान्डबिलमा छ, यो हेर्नुहोस् तपाईँले। यो चाहिँ 28:29 पद, यसै 28:29 पहिलो सल्लाह प्रभुले दियो, यशैयाले सल्लाह दियो। यशैया सल्लाहकार हो है, कोही मान्छे सल्लाहकार होइन। कोही हाम्रो पैसाले हामीलाई त्यो गर्ने कुरालाई हामीलाई बताएन है, हामीलाई आग्रह गरेन है, पैसा छ लु सेवा गरौँ है, लु हामीले पैसा नभए तापनि के गरौँ, हामीले यो सेवा राख्यो भने त पैसा पुरा आउँछ, चारैपट्टि पैसा आउँछ। यसैले आज माग्ने मेलो भएको छ आज संसारमा, मण्डलीमा है। के भने उहिलेको सल्लाह भने भन्दा के कुन सल्लाह दियो प्रभुले? 28:29 पदमा के छ?
यो पनि सेनाहरूका परमप्रभुबाट आउँछ, जो सल्लाह दिनमा अद्भुत हुनुहुन्छ र कार्य गर्नमा सर्वश्रेष्ठ हुनुहुन्छ।
उहाँ हो सल्लाहकार, उसले सल्लाह दिन्छ। यो यशैयाले दिएको सल्लाह हो है। प्रभुको त यशैयाले सल्लाह दियो। त्यति बेला हामीले त्यो आत्माले बोले, यो नीति वचन सुलेमानले सल्लाह दियो, कसले दियो अर्को? दाउदले सल्लाह दियो। उहिलेको सल्लाहहरू, यो बाइबलमा लेखिएको सल्लाहहरू, दाउदले सल्लाह दियो, यशैयाले सल्लाह दियो, अनि कसले दियो? सुलेमानले दियो सल्लाह। त्यो सल्लाहको द्वारा चाहिँ हामीले बिबिएस राखेको है। VBS राख्दाखेरि हामीले के गर्यौँ त्यति बेला नानीहरूको लागि प्र्याक्टिकल टकमा चाहिँ ब्रदर भक्सिङको जीवन कहानीलाई बताएको थियो है। यो चाहिँ एउटा हामी भन्न सक्छौँ प्रभु खुसी हुने रहेछ है। हामीले यो अनुभव गऱ्यौँ, आशिषको अनुभव गऱ्यौँ मात्रै होइन, त्यो सक्ने दिनमा त ब्रदर भक्सिङको मृत्यु समयमा त्यो इन्द्रेणी लागेको थियो नि चन्द्रमामा, यो जुनमा के अरे घाममा इन्द्रेणी लागेको थियो, त्यो त इन्द्रेणी लाग्यो त्यति बेला, सबै झन् खुसी भयो नानीहरू माथि इन्द्रेणी हेर्न थाल्यो है। हेर्नुहोस् त, प्रभुले समर्थन गरेको यो चाहिँ है। त्यसले बर्खा पनि थिएन, बर्खामा पो के लाग्छ, इन्द्रेणी लाग्छ त है, वर्षा पानी पर्दाखेरि, त्यो त अप्रेलको समय हो है, त्यसलाई इन्द्रेणी लाग्यो। प्रभुले के भन्नुभयो खासमा त्यो कुरालाई के सङ्केत दिएको? म खुसी छु है, तिमीहरूसँग म खुसी छु, यो मेरो इच्छामा तिमीले गर्यौ, मेरो सल्लाहमा तिमीले गर्यौ। यसरी गर्नुपर्छ आजको समयमा, प्रभुको वचनको सल्लाह लिएर मात्रै गर्नुपर्छ, प्रभुको मण्डलीको सल्लाह लिएर मात्रै गर्नुपर्छ हामीले है। जबसम्म प्रभुले सल्लाह दिँदैन, कसैले भनेर हुँदैन, कसैले राख भनेर हुँदैन, त्यसरी गर्नु हुँदैन हामीले कहिले पनि। त्यसको इनाम केही पनि छैन, त्यसमा त दोष प्रभुले हामीलाई न्याय गर्छ है। प्रभुको सल्लाह नलिएको फेरि प्रभुको मण्डली हो, हामी प्रभुको लोकहरू हौँ, प्रभुको वचन प्रभुको सल्लाहद्वारा दिनुपर्छ। अहिलेको समय मान्छेले के गर्दैछ, आफ्नो बुद्धिलाई ज्ञानलाई लगाएर है, यस्तै यस्ता मान्छेलाई प्रभुले चुनेर, त्यस्तै हो भने त हामीले यसो गर्नुपर्छ। हाम्रो सल्लाहकर्ता प्रभु येशू हुनुहुन्छ भने है, प्रभु येशू पढेको थियो, प्रभु एक क्लास पनि पढेको थिएन, याद गर्नुपर्छ। अरे एउटा अक्षर पनि जानेको छैन, यसलाई यस्तो बुद्धि कसरी आयो भनेको छ मान्छेले, शास्त्रीले भनेको छ है, कसरी आयो? अनि कस्तोलाई प्रभुले चुन्यो थाहा छ? मूर्खलाई चुन्यो, जालहारीलाई चुन्यो, माग्नेलाई चुन्यो, परमेश्वरले माग्नेलाई, नपढेको मान्छेलाई चुन्यो। माग्दै थियो, बर्तुलमै चेला त माग्दै थियो, चेलाहरू जाल हान्दै थिए, पढेको थिएन र जाल माछा मारेर आफ्नो जीविका चलाइरहेको थियो। अर्को के थियो भन्दाखेरि कर कार्यालयमा त्यो कर उठाउने व्यक्ति थियो है, मत्ती, त्यस्तोहरू पो थियो त। हेर्नुहोस् त, त्यसको मतलब किन यसरी चुनेको? यो चाहिँ आत्माले गर्ने कुरा हो है, परमेश्वरको सल्लाहद्वारा पाएर गर्ने कुरा हो। उहाँले आत्माद्वारा सल्लाह हामीलाई दिन्छ है, जसको लागि चाहिँ हामीले के गर्नुपर्छ, फेरि प्रार्थना गर्नुपर्छ। मण्डलीमा उपवास प्रार्थना गर्नुपर्छ, व्यक्तिगतमा उपवास प्रार्थना गर्नुपर्छ है, प्रभुसँग त्यो सल्लाह माग्नको लागि। त्यो तब त्यति बेला प्रभुले चाहिँ हामीलाई सल्लाह दिन्छ। यसले पक्का, यो मण्डलीले पक्का, यो व्यक्तिले पक्का, यिनीहरूले मेरै सल्लाह चाहेको छ भनेपछि उसले बुझ्छ, त उसले सल्लाह दिन्छ। अनि त्यसमा चाहिँ हामी गर्नको लागि तयार हुन्छौँ भने प्रभुले सल्लाह दिन्छ। गर्नेहरूलाई, आज्ञा पालन गर्नेलाई मात्रै प्रभुले सल्लाह दिन्छ, आज्ञा पालन नगर्नेलाई सल्लाह दिँदैन, आफ्नो बुद्धि र ज्ञानमा रहनेलाई सल्लाह दिँदैन। यस कारण आज यस कारण मण्डलीमा के गर्नुपर्छ, मण्डलीले दिनरात प्रार्थना गर्नुपर्छ, बिसाउनु हुँदैन है। अहिले हामी त्यो कुरो पढ्यौँ है, प्रार्थना गर्नुपर्छ। यो अन्नाको मतलब के हो? अन्नाको मतलब चाहिँ अनुग्रह भनेको है। मण्डलीलाई हामी के को द्वारा बाँच्यौँ? प्रभुको अनुग्रहको द्वारा बाँच्यौँ। अन्नाको अर्थ हो ग्रेस है, अनुग्रहद्वारा हामी बाँच्यौँ। यो अनुग्रहद्वारा यो प्रभुको मण्डली बनेको छ है। अनि के भन्दैछ यहाँ, अब त्यो पढेर हामी बन्द गरौँ होला होइन। एउटा कुरो के छ, अन्नाको कुरा बताएको छ, त्यति हेर्दै जाउँ ल, त्यहाँदेखि पढ्दै जाउँ। 2 अध्याय त्यति मात्रै हेरेर चाहिँ हामी प्रार्थनामा जान्छौँ। आज वचन पनि आवश्यक छ। 2 अध्याय अन्ना अरे, अन्नाको अर्थ के हो? ग्रेस भनेको है। प्रभु येशूको मण्डली चाहिँ अनुग्रहद्वारा सुरु भएको, अनुग्रहद्वारा हामीले उद्धार पाएको, पापको क्षमा पाएको प्रभुको वचन अनुसार यो बुढी जो आइमै छ, जो मन्दिरमा बसेको छ, उसको नाम अन्ना थियो भनेपछि यो मण्डली चाहिँ अनुग्रहद्वारा यो स्थापित गरिएको हो। अनुग्रहद्वारा स्थापित पनि गरिन्छ, अनुग्रहद्वारा पनि प्रभुको मण्डली के भएको छ भनेको चाहिँ सुरु भएको छ है। यसमा भन्छ त्यहाँदेखि अन्ना के थियो अरे भन्दाखेरि चाहिँ जो पढौँ है, त्यहाँदेखि हेर्दै जाउँ, त्यहाँदेखि त्यति गरेर हामी बन्द गरौँ। 2 अध्याय प्रभु येशूको यो मण्डलीको विषयमा भविष्यवाणी गरेको, प्रभु येशूको विषयमा भविष्यवाणी गरेको थियो। त्यो कसले? सिमियोनले अर्पण गर्दाखेरि भविष्यवाणी गरेको थियो हातमा लिएर है माथि। त्यो कुरो हामी पाउँछौँ। त्यो कुरो नै हेरौँ हामी। तर यहाँ यसो भनेको छ, अन्न भनेको छ है। अनि के भनेको छ भन्दाखेरि चाहिँ यो प्रोफेटिस्ट के भनेको छ, भविष्यवक्ता नै थियो भनेको छ होइन। के थियो अन्न? पढ्नुहोस् त 36 पदमा।
अनि आशेर कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्,
भविष्यवक्ता नै थिए भन्दैछ। मण्डली चाहिँ के हो? मण्डली चाहिँ पुलिङ्ग होइन, मण्डली स्त्रीलिङ्ग हो है। मण्डली प्रभुको पत्नी हो है। त्यस कारण यहाँ के भन्दैछ, यो भन्दैछ यहाँ प्रोफेटिस भविष्यवक्ता नै थियो भन्दैछ। भविष्यवक्ता थियो भनेको छैन, भविष्यवक्ता नै थियो भनेको छ। अनि के भनेको छ? डटर अफ फनुएल भनेको छ है। फनुएलको अर्थ के हो? फनुएलको अर्थ हो फेस अफ गड अरे है। फनुएलको अर्थ के हो? परमेश्वरको अनुहार अरे। परमेश्वरको अनुहार को हो? प्रभु येशू हो। परमेश्वरको अनुहार को हो? प्रभु येशू हो। प्रभु येशूलाई देख्दाखेरि, परमेश्वरको क्रियाकलापलाई हेर्दाखेरि परमेश्वरलाई याद आउँछ। हुन्छ नि कोही बेला बाउ हुन्छ, अनि बाउको पहिला बाउ छोरा छोरा पनि त्यस्तै हुन्छ है। अनुहार हामीले कोही बेला भन्छ नि, यसको अनुहार त पक्कै बाउ जस्तो छ भन्छ नि है। कतिको स्वभाव हुन्छ बाउ जस्तै, कतिको बाहिरको फेसबाट उनीहरूले बाउको रूप लिएर आएको हुन्छ, यसको अनुहार त पक्कै बाउ जस्तो छ, बाउको पो याद आयो भन्छ नि है। यस कारण यो ख्रीष्ट येशू चाहिँ परमेश्वरको के हो? फेस हो है। केले बताउँछ? दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्याय, दोस्रो कोरिन्थी 4 अध्याय यो हामी पढ्नेछौँ। Glory of God in the face of Jesus Christ भनेको छ, 6 पद।
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै
कति? दोस्रो कोरिन्थी 4:6 पद।
येशू ख्रीष्टको चेहरामा
येशू ख्रीष्टको चेहरामा
परमेश्वरको महिमाको ज्ञानको
परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनको लागि
ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्काउनु भएको छ।
चम्काउनु भएको छ। प्रभु येशूको चेहरामा भनेछ परमेश्वरको महिमा त्यहाँ देखियो है। है, के दिनको लागि? त्यो ज्योतिको ज्ञान दिनको लागि है, हाम्रो हृदयहरूमा है चम्काउनु भएको छ भनेर लेखेको छ। त्यो फनुएल चाहिँ के भयो? प्रभु येशूलाई सङ्केत गर्छ, प्रभु येशूको अनुहारलाई सङ्केत गर्छ, प्रभु येशूको फेसलाई सङ्केत गर्छ हगि। यस कारण यो स्त्री के थियो अरे? अन्ना भनेर नाम दियो भनेखेरि अर्को के थियो? भविष्यवक्ता नै थियो अरे। अनि यो के थियो अरे? प्रभु येशूको अनुहारको विषयमा यहाँ कुरा बताएको छ है। फनुएलको छोरी। अनि कुन चाहिँ ट्राइब थियो अरे भन्दाखेरि चाहिँ ट्राइब चाहिँ कुन चाहिँ अरे? आशेर भनेको छ, आशेर ट्राइब है। आशेरको मतलब के हो? खुसी भनेको। आशेरको मतलब के हो? ह्याप्पी भनेको है। अनि हामी प्रभुको लोकहरू कस्तो छौँ? खुसी छौँ कि छैनौँ? खुसी छौँ। प्रभुले के दिएको छ हामीलाई? उद्धारको द्वारा त्यो खुसी दिएको छ, सधैँभरिको खुसी हामीलाई दिएको छ। हामी एउटा के को ट्राइब हौँ? प्रभुलाई पाएको लोकहरू, प्रभुको मण्डली आशेरको ट्राइबको लोकहरू हो है। हामी सबैलाई खुसी छ। खुसी छैन भने चाहिँ के प्रभुलाई पाएको छैन है। क्या खुसी छैन भने चिन्ताले दबेको छ भने कि तैँले प्रार्थना गर्नुभएको छैन, यो हुनसक्छ। नभए जीवन कस्तो जीवन हो? खुसीको जीवन हो, एकदमै सधैँभरि आनन्द मनाइरहने जीवन हो। त्यसै प्रभु दास पावलले भनेन, आनन्द मनाऊ, म फेरि पनि भन्छु आनन्द मनाऊ भनेर प्रभुले भन्नुभयो है। यो खुसीको एउटा हामी ट्राइब हौँ भनौँ है। हामीलाई अब यसो भन्न सक्छौँ, हामी सबभन्दा खुसीको जाति चाहिँ प्रभुको मण्डली हो, प्रभुको लोकहरू हो है। खुसीको जाति, सधैँ रमाइरहने, खुसी हुने है। अनेक कष्टमा पनि, बिमारमा पनि, मृत्युमा पनि खुसी हुने। कसरी खोज्नु, उद्धारको आनन्द खोज्न सक्दैन है। यस कारण हामी कसको कुन ट्राइबको हौँ? खुसी हुने कुलका हौँ हामी है। अथवा जसलाई चाहिँ आशेर, यो अन्ना चाहिँ आशेरको कुलको थियो भनेर यहाँ बताएको छ। अनि अर्को के बताएको छ त्यहाँनिर बताएको छ भनेको चाहिँ आशेरको and was great age उमेर पुगेको कुरा एकदमै, यो स्त्री चाहिँ उमेर पुगेको 84 वर्षको त्यहाँ दिएको छ। अनि के गर्थ्यो अरे, 7.5 वर्ष मात्रै पतिसँग बसेको कुरा अघि, अथवा मतलब प्रभु येशू पनि थोरैसँग मात्रै बस्यो, प्रभु कोसँग, चेलाहरूसँग थोरैसँग बस्यो। प्रभु येशू गयो, घर बनाउनु गयो, हाम्रो चेलाहरूलाई हाम्रो लागि घर बनाउनु गएको छ है, घर छोडेर गएको छ प्रभु येशू, पत्नीलाई छोडेर गएको छ है, दुलैलाई छोडेर गएको छ। हामीले त अस्ति देख्यौँ कतिपल्ट यस्तो भएको सुन्यौँ हामीले। युथमा के भयो अरे भन्दाखेरि चाहिँ बदु सोलोमनले मण्डलीलाई चाहिँ विधवा भनेर भनेको थियो अरे। ए माथि त केटाहरूले त बिचमा राखेर कसरी मण्डलीलाई विधवा भन्नुभयो तपाईँले, कसरी मण्डलीलाई विधवा भन्नुभयो तपाईँले है? उसले बिली बनाए बिचरा, अब त प्रभुको त चुपचाप बसिरहेको के बोलेन, अब किन तर्क वितर्क गर्नु अब है? हेर्नुहोस् न, मान्छेले आफ्नो ज्ञान र बुद्धिमा भरोसा गर्छ भने, पैसामा भरोसा गर्छ भने अहिलेको समयमा मान्छेले के गर्दैछ? यसमा यो कुरा नसुन्नुहोस् तपाईँले, प्रभुको मण्डलीको लागि है। यसो पनि भन्दैछ मान्छेले। मैले एउटा भाइलाई जो चाहिँ एजेन्ट, त्यो बेरसेवाको एजेन्ट गर्दै थियो, त्यो भाइलाई भने मैले, तिमीले मण्डलीको विषयमा चाहिँ लोन लिनु न, विश्वासलाई घात हो त्यो चाहिँ, विश्वासमा जिउने कुरो हो त्यो चाहिँ। त्यो लोन लिएर प्रभु घर बनाउनु हुँदैन, ऋण लिएर प्रभु घर बनाउनु हुँदैन है। बरु प्रभुको प्रार्थना गर्नुहोस्, प्रभुले दिन्छ। यहाँ आत्मा बचाउने कोसिस गर्नुहोस्, आत्मा बचाउँदाखेरि प्रभुले दिन्छ, त्यसको दर्शन खोलिन्छ है। यसरी विश्वासद्वारा खडा गरिनुपर्छ मण्डली है। यसो पनि भन्दो रहेछ, होइन नि, पछि त दाम बढ्छ, अहिले किन्यो भने पछि एकदम दाम बढेर जान्छ। विश्वासीले बुझ्दो रहेछ, त्यस्तै जिम्मेवारीले बुझ्दो रहेछ, अनि लोन लिँदो रहेछ है, जमिन किन्दो रहेछ। हाम्रो प्रभु माग्ने हो होइन, हाम्रो प्रभु दिने प्रभु हो, सृजनहार हो, पालनहार हो है। त्यो माग्ने कुरा होइन है कहिले पनि। ठिकै छ, प्रार्थनालाई भन्नुहोस् तपाईँले, प्रार्थना गर्नुहोस्, गरिन्छ। कसैले दिन्छ भने हामीले विशेष प्रभुको लागि दिन्छ, त्यही बेला अर्पणको समयमा दिन्छौँ, अर्पणको समय याद आउँछ, घर सेवाहरूको अर्पण हुँदैछ, त्यति बेला हामी लगेर के गर्छौँ, दिन्छ, हामीलाई थाहा हुन्छ, प्रभुले नै अराउँछ, तैँले पैसा पनि लिएर जा, सहायता गरिदिनुहोस् तैँले है। अर्पणको समयमा सेवा राख्दा तैँले बोलाउनुहोस्, तपाईँले सबैलाई बोलाउनुहोस्, तपाईँले प्रभु घरको अर्पण गर्दा सबैलाई बोलाउनुहोस्, त्यहाँ प्रभुको लोकले दिन्छ, मण्डलीबाट दिन्छ, त्यो माग्नु पर्दैन, भन्नु पर्दैन, खालि अर्पणको सेवा राख्नुहोस् भनेर तपाईँ भन्नुहोस् है। प्रभुको इच्छामा फेरि तपाईँले स्पेसल मिटिङहरू राख्नुहोस्, प्रभुको इच्छामा छ भने युथ सेवा राख्नुहोस्, तर प्रभुको इच्छामा राख्नुहोस्, प्रभुको तपाईँले प्रभुले दिन्छ। यो संसारको थोक प्रभुले के गर्नुहुन्छ, दिनुहुन्छ। यस कारण यहाँ भनिएको छ, के भनेको छ भन्दाखेरि चाहिँ यो स्त्री कस्तो थियो अरे, उसले मन्दिर छोड्दै छोड्दैन थियो भनेको छ है। यो विधवा थियो, छोड्दैन थियो। मण्डलीले आज हामी पनि प्रभुको लोकहरू के गर्नुपर्छ, दिनरात प्रेतको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थना, चारवटा लङ्गर न के भनेको छ, एकदमै निरन्तर एकदमै दृढतापूर्वक लागिरह्यो भन्ने कुरा बताएको छ। लुका प्रेरितकोमा 2:42 पद।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
त्यो शिक्षामा, सङ्गतिमा, रोटी भच्यामा, प्रार्थनामा दृढतापूर्वक लागिरहे भन्ने कुरो बताएको छ। यो स्त्रीले पनि आज उमेर पुगेको थियो भने छोड्दैन थियो अरे, मन्दिरलाई छोड्दैन थियो भन्ने कुरो बताएको छ। अनि सेवा कसरी गर्थ्यो अरे भनेको चाहिँ रात दिन उपवास बसेर प्रभुको सेवा गर्थ्यो अरे। प्रभुको सेवा सफलता, सेवामा सफलता पाउने हो भने, आशिष पाउने हो भने, जागृति आउने हो भने प्रार्थना, उपवास, प्रार्थनाको जीवन लिएर हामीले चाहिँ सेवा गर्नुपर्छ। अनि के को बाटो हेर्दै थियो आज यो, अनि के गर्थ्यो सधैँभरि, कहाँ आउँथ्यो अरे, धन्यवाद दिन आउँथ्यो भनेको छ 38 पदमा।
अनि त्यही समयमा तिनले आएर प्रभुलाई धन्यवाद चढाइन् र यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्।
हामी मण्डलीमा के गर्छौँ, धन्यवाद दिन आउँछौँ प्रभुको, प्रत्येक शनिबार धन्यवाद दिन जान्छौँ, आराधना चढाउन जान्छौँ। अनि के को बाटो हेर्थ्यो अरे भनेको चाहिँ यरूशलेमको छुटकाराको बाटो हेर्थ्यो भनेको छ। यस भन्न मतलब हामी प्रभुको लोकले कसलाई पर्खिरहेको छौँ, के को उद्धारलाई पर्खिरहेको छौँ? प्रभु आउँदाखेरि शरीरको उद्धार, छुटकारा, अविनाशी रूपमा परिवर्तन हुने यो जीवन प्रभुको आगमन पर्खिरहेको छौँ। मण्डलीमा लगातार लागिरहेर, चारवटा लङ्गडो लागिरहेर प्रभुको आगमनबाट हेरिरहेको छौँ है। एकदम प्रभुले सहायता गरून् हामीलाई। यो दर्शन प्रभुले हामीलाई दिएको हुन् है। यो प्रभुले प्रभुको मण्डलीको भेद प्रभुले हामीलाई खोलिदिएको हुन्, प्रार्थनाको भेद प्रभुले खोलिदिएको हुन्, प्रार्थनाको महत्त्व प्रभुले बुझाइदिएको हुन्। त्यसो आज हामीले प्रार्थना के गर्न सकौँ, गरिरहन सकौँ। प्रभुले आफ्नो वचनमा आशिष दिएको हुन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।